अर्को हात, अर्को हात, यो हात, यो भाइ जस्तो शान्त बस्नुपर्छ होइन। हेर्दा चाहिँ बहिनी जस्तो छ है, फेरि यसो हेर्दाखेरि त चाइनिज बहिनी जस्तो। अर्को आई बरफ बरफ खान्छु यिनीहरू तिनैजना बरफ मात्रै खाएर बसिरहेको हुन्छ बिहानदेखि। आज खाइ खाएन बरफ?
खाएन।
सो अल राइट गाइज है, ओए कस्तो पेलेर आएको यो म्याकुरी, के गर्छ सातै उडाइदिएर मलाई त एकछिन त उतापट्टि खाल्टो रहेछ क्या। यस्तो बाटो छ नि यो, केटीहरूको चाहिँ भ्याउँदैन, हाम्रो भ्याउँदैन तँलाई। अघि एउटा दिदी आएको थियो क्या ब्याट्री चार्ज गर्नलाई, त्यो दिदीलाई चाहिँ अनि सस्तो पनि टाइम पनि छिटो।
टाइम पनि छिटो होइन, अब टाइम भ्यायो भने त गर्ने हो होइन।
तँलाई सही हो, सही हो। के भन्नु छ?
के भन्ने, के भन्ने, टाइम छ भने
के भन्नु नि होइन, केटीहरूको काम चाहिँ छिटो गरिदिने अनि हाम्रो लागि चाहिँ टाइम नहुने है लम्बु, कि कसो है? बाटो छ है यो।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरू प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि 2 बजेर 36 मिनट गइरहेको छ, आज मदर्स डे है। फेरि मदर्स डे पनि कस्तो पारामा भयो भने योपालि लाइक मैले एक्सप्लेन गरिहाल्छु तपाईँहरूलाई होइन। फर्स्टमा चाहिँ क्रस फायर लिएर जाउँ, तल गएर क्रस फायर ल्याउनु छु। अघि मैले डट टायर हाल्छु भनेको, यता भएर यसो बोलौँ न होइन, अलिक गोरो आउँछ नि। अघि चाहिँ डट टायर हाल्ने भनेको, डट टायर चाहिँ किन हाल्नु मिलेन भन्दा आज शनिबार प्याक हुँदो रहेछ क्या ग्यारेज, त्यही भएर चाहिँ अनि डट टायर हाल्नै मानेन तिनीहरू, भोलि हालिदिन्छु भने होइन। अनि जुन मोटरमा हाम्रो अलिअलि दाग लागेको थियो नि अस्ति, जुन ट्युब पङ्क्चर भएको थियो क्या, हो त्यति बेला दाग लागेको थियो, त्यो दागलाई रिकभर गर्नलाई डट टायर अहिले लाइक रेनी सिजन छ नि त, अनि मोटर त काम छैन त्यति, त्यही भएर डट टायर हालेर चलाउँदै गरौँ। अनि त्यो मोटर टायर पनि अनि पेन्टहरू गर्न दिउँ भनेर सोचिरहेको क्या मैले चाहिँ। सो तलपट्टि छ, जाउँ होइन। जे होस् आज राम्रो वेदर छ क्या, अहिले ड्रोनहरू उडाउनुपर्छ। डट टायर हाल्न आँटेर चाहिँ यसले भ्याउँदैन भन्छ अघि त। यस्तो बाटो छ नि यो, केटीहरूको चाहिँ भ्याउँदैन, हाम्रो भ्याउँदैन तँलाई। अघि एउटा दिदी आएको थियो क्या ब्याट्री चार्ज गर्नलाई, त्यो दिदीलाई चाहिँ अनि सस्तो पनि टाइम पनि छिटो।
टाइम पनि छिटो होइन, अब टाइम भ्यायो भने त गर्ने हो होइन।
तँलाई सही हो, सही हो। के भन्नु छ?
के भन्ने, के भन्ने, टाइम छ भने
के भन्नु नि होइन, केटीहरूको काम चाहिँ छिटो गरिदिने अनि हाम्रो लागि चाहिँ टाइम नहुने है लम्बु, कि कसो है? बाटो छ है यो। चल चल खोल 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 ल। यस्तो मैले लाइक यस्तोतिर अलिअलि उक्याएको छ नि त है, हो यसलाई नै पेन्ट गर्न लाग्ने क्या फेरि यस्तो यस्तो अलिअलि टेप लाएर। अगाडिपट्टि त झन् धेरै अस्ति पङ्क्चर भएर अगाडिपट्टिको चाहिँ धेरै गाँसी यहाँ देख्न सक्नुहुन्छ। तर यो टायर होइन, यो टायरै हो क्या, लाइक रेनी सिजनमा त यो tyre is the best tyre, किनभने यसको लाइक न पङ्क्चर हुन्छ न केही हुन्छ। यत्रो यत्रो यो आधी खाइसक्यो, त्यही पनि लाइक अझै कत्रो छ क्या, एज you can C है, यत्रो यत्रो गोटी छ क्या अझै, लाइक यत्रो यत्रो गोटी अझै बाँकी छ। यत्रो हुन्छ फर्स्टमा चाहिँ होइन, ठुलो खालको, अहिले चाहिँ यति यति बाँकी छ क्या। सो यो त कामै छैन यो। पछाडिबाट हेर्दा चाहिँ फेरि कत्रो देखिन्छ है, लास्ट ठुलो छ टायर होइन लम्बु? हो बत्ती के भन्छ त्यसलाई, हो बाटोलाई के भन्छ है?
चलाक।
बहुत चलाक होता है ना वो देखना उधर। लड़की के काम हमेशा जल्दी जल्दी कर देता है है। केटो बाटो छ, अहिलेसम्म काम गर्दिनँ भन्दै थिएँ, अनि मैले लाइक म बाइक लिएर आउँछु भनेको थिएँ क्या, म चाबी लिनु गएको थिएँ, फेरि काम स्टार्ट गर्न आँटेको रहेछ क्या। सो केही छैन होइन, डटाहरू पनि चेन्ज हुँदै गर्छ, अहिले त्यति काम छैन नि त, त्यही भएर त्यो आज चाहिँ बेनी लिएर जाने मदर्स डे, मम्मीलाई एउटा हुन्छ नि सानो चक्लेट भए पनि लगिदिउँ यार। लाइक मैले ड्रोन किनेँ नि त योपालि, अनि धेरै खर्च भयो क्या योपालि चाहिँ, त्यही भएर अनि अहिले त्यति एक्सपेन्सेस गर्ने पैसै छैन क्या, त्यही भएर अनि होइन। आइज आइज भित्र आइज मिकी, भित्र छिर, बिस्तारै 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 है, यहाँ भित्र हो बस्ने। ल केटा बाई, आउँदै गर न यसो है त। ल बल्ल बल्ल रोक्यो यार यो कन्स्ट्रक्सनको काम त, यस्तो त दिमाग खाँदो रहेछ यो गनाउने त्यस्तै। उता टायर हाल्दैछ, एकचोटि हेरौँ न कस्तो पाराले हाल्छ होइन। सो आज मदर्स डे है, लाइक पैसा खल्तीमा छ 1000-1500 होला मेरो खल्तीमा म्याक्सिमम्, किनभने मैले अघि भनिसकेँ नि ड्रोनहरू किने यताउता आफ्नो एक्सपेन्सेसहरू है, बाइकमा जान्छ त्यस्तै। देख्न सक्नुहुन्छ है, बबाल बनाउँदैछ। लम्बु अच्छे से कर दे, हाँ हाँ अच्छे से अच्छे से, वो ग्रीस भी कर देना उसके अंदर, हाँ थोड़ा ग्रीस डाल के, हाँ। हमारी हिंदी कैसा नहीं अच्छा बोल लेता हूँ मैं।
उसको संभाल के रखा वो मोटा टायर में वो हो। हाँ, 1 लाख कति गएको छ यार यसमा त, 1.25 जति गयो होला टोटल। टायरै 16,500 अरे। योभन्दा मोटो टायर हाल्नु मन थियो, डट बाइकमा अलिक मिल्दैन रहेछ क्या, त्यही भएर चाहिँ अनि मैले 150को हालेँ, 160को हाल्नु मन थियो मलाई। यस्तो फोहोर छ नि यार बाटो त, छ्या। Like look at this road क्या। चुनाव आउँदैछ, यसो यो पनि गरिदिए हुन्थ्यो है, पिच गरिदियो त कति राम्रो हुन्थ्यो यो। सो अल राइट गाइज है, ओए कस्तो पेलेर आएको यो म्याकुरी, के गर्छ सातै उडाइदिएर मलाई त एकछिन त उतापट्टि खाल्टो रहेछ क्या। सो त्यही गाइज है, आजको मौसम चाहिँ एकदमै बवाल छ क्या। अहिले ड्रोन सट हेर्नुपर्छ होइन, अल्छा घरतिर गएर आज कति यताको मात्रै ड्रोन सट हान्नु क्या होइन। वसुन्धराको पनि ड्रोन सट हेरौँ न टक्क। वसुन्धराबाट कतिजना हुनुहुन्छ कमेन्ट डाउन बिलो गाइज है। हाम्रो आज मदर्स डे यार, म त अस्ति नै भएर मैले घडी स्टकमा किनेर राख्नु रहेछ, अस्ति नै मैले कमेन्ट गरेको थिएँ नि त, कतिजनाले चाहिँ मम्मीलाई गोल्ड चेन दिनु भनेको थियो क्या। अब यस्तो होइन कि अब हुन्छ नि लाइक मदर्स डेको दिन मात्र माया गरेर अरू दिन माया नगर्ने होइन नि त होइन। लाइक मैले अस्ति नै नि अब आफ्नो इन्कमबाट लगभग 1,60,000 जतिको गोल्ड चेन दिएको थिएँ क्या। सो अलरेडी छ नि त। अनि मम्मीलाई अब मलाई दिनु मन लाग्यो भनेको चाहिँ वाच दिन मन थियो होइन, वाच पनि अब तपाईँहरूलाई सोधेर उ गरौँ भनेको सबजनाले गोल्ड चेन दिनु गोल्ड चेन दिनु भनिरहेको थियो कमेन्टमा। अराउन्ड 60-70वटा कमेन्टै गोल्ड चेनको थियो क्या। अलरेडी नै मम्मीले अस्ति नै मैले गिफ्ट गरिसकेँ मम्मीलाई गोल्ड चेन चाहिँ, त्यही भएर त्यतिखेर मैले बरु घडी किनेर राख्नु रहेछ आजको लागि भनेर। तर मलाई मदर्स डे भनेर थाहा नै थिएन क्या। बिहान भर्खर पो यसो फेसबुक खोलेर हेर्छु होइन न्युज फिडमा, अनि टक्क लाएर त्यहाँ पो देखाएँ क्या मैले, लाइक अरू दिन पनि माया गर्नु पऱ्यो नि होइन, जस एक दिन मात्रै उ गर्नु हुँदैन भन्नु खोजेँ है मैले चाहिँ। साउन्ड चाहिँ लास्ट बबाल हो क्या यार, सस्तो सुपर बाइक भने यही हो गाइज होइन। टक्क स्पिड पनि छ नभएको होइन क्या। आम्बो आज शनिबार भएर नि होला अलि बाटो खाली रहेछ यार अरू दिनको भन्दा। लाइक शनिबार र आइतबार छुट्टी हुन्छ अरे नि त अबदेखि, मैले सुनेको थिएँ न्युजमा होइन। शनिबार र आइतबार बाहिरको जस्तो क्या, 5 दिन चाहिँ वर्किङ डेज रे अनि 2 डेज चाहिँ होलिडेज रे क्या, टोटल 7 दिन हुन्छ नि त हप्तामा। त्यही सुनेको थिएँ मैले है, लाइक लागु चाहिँ भएको छैन होला त्यो। बाटो काट्दा त एकदमै केयरफुल हुनुपर्छ यार, हानिदिइहाल्छ यार ड्याङ्ग लाएर। मजाको छ यार तर साउन्ड चाहिँ यो, लाइक सुपर बाइककै फिलिङ आउँछ क्या यसमा बस्दाखेरि चाहिँ। मैले आफ्टर मार्केट एक्जस्ट हालेको छु नि त, लाइक के को पो एक्जस्ट हो क्या यो, लाइक मजाको छ यो चाहिँ। यो नि त पारा। ओए इन्डियातिर त कस्तो कुदाउँछ अझ यस्तो स्ट्रिट रेस क्या, लाइक R15हरू क्या रेस खेलेर हुन्छ इन्डियाको, मैले हेरिरहेको हुन्छु भनौँ न होइन। फर्की फर्की हेर्छ यार बाइकको आवाज क्या त। यो हो नि त होइन शैली भने त। एक बटारिदिउँ न यहाँ, सिधा छ नि त बाटो। जहिले जाममा परिन्छ यार यहाँ त, छ्या यस्तो झ्याउ लाग्छ नि यो जाममा पर्नु, बरु यताबाट जान्छु सर होइन। दुईजना ट्राफिक हुनुहुँदो रहेछ त्यहाँ बिचमै ऊ यताबाट ऊ तल गएर टर्निङ लिनुपर्छ क्या, सर्टकट यस्तो गरेर सर यही हो सर्टकट होइन। खाली रहेछ आज त यार एकदमै। साउन्ड चाहिँ मान्नुपर्छ यार यसको, आम्मामामा, साउन्ड र कन्ट्रोल ब्रेकिङ चाहिँ एकदमै बबाल छ क्या। लाइक यो चलाएर 390 चलायो भने चाहिँ 390 फार बेटर लाग्छ, तर साउन्डको मामलामा चाहिँ बेनेलीले मन जितेको छ क्या। लाइक लुक एट this क्या, आम्बो चाहेर पनि 390को एक्जस्ट हाल्यो भने पनि यस्तो मिठो साउन्ड आउँदैन क्या तपाईँको, हुन्छ नि। त्यही भएर अघिदेखि मैले सस्ता सुपर बाइक भनिरहेको छु नि होइन, यही कारणले हो क्या।
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम, रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम।
पागल जस्तो कराउने भर्खरको हो।
म त होइन दाइ।
खै हो तै हो, यही हो,
म होइन।
यो चाहिँ हो, यो पागल, यो पागल जस्तो कराउँछ यार। त्यो अघि कराउनु को हो भाइ? हेर्नु सब भाइको के छ? अर्को हात, अर्को हात, यो हात, यो भाइ जस्तो शान्त बस्नुपर्छ होइन। हेर्दा चाहिँ बहिनी जस्तो छ है, फेरि यसो हेर्दाखेरि त चाइनिज बहिनी जस्तो। अर्को आई बरफ खान्छु यिनीहरू तिनैजना बरफ मात्रै खाएर बसिरहेको हुन्छ बिहानदेखि। आज खाइ खाएन बरफ?
खाएन।
खाएन? खाने हो बरफ? बरफ खाने? खाने? खाने भन, खाने भन ल।
चौचौ खाने, चौचौ।
किन चाउचाउ? चाउचाउले के हुन्छ? पेट भर्छ?
अनि क्या बरफ भइहाल्छ नि।
मिठो हुन्छ चाउचाउ? ल आइज चाउचाउ किनिदिन्छु ल। यो नि हो कराउने, यो मेन कराउने चाहिँ यो हो। दिमाग खाएर यार। खै त मलाई thank you भनेको।
Thank you.
हँ?
Thank you.
ए भाइलाई भन्न लाउनु पर्छ क्या।
Thank you भने।
खै thank you भने
Thank you भने।
बिचराले के thank you. ल ल जाऊ जाऊ जाऊ।
बाई।
सो अल राइट गाइज है, हामी चाहिँ अहिले निस्किन आँटेको। फर्स्टमा भनेको चाहिँ हामी मोनिटाइजेसन अन पनि गर्न जान्छ क्या कालोपुल, बिना दाईको पसलमा क्युपिड स्टुडियो है। अस्ति नै हामीले त्यहाँ फोटोसुटहरू पनि भएको थियो त्यही ठाउँमा क्या। लाइक लास्ट टाइम हामीले जुन मोडलिङको लागि हुन्छ नि फोटोसुट गरेको थियो। सो कालोपुल गएर फर्स्टमा मोनिटाइजेसन गरौँ, त्यसपछि तपाईँहरूलाई भेट्छौँ होइन। अनि बच्चाहरूलाई कोक किनिदिएको, यो पनि कोकको त भोगी हो भने यो त। बाबा यार साउन्ड चाहिँ होइन। सो फर्स्टमा हामी जान आँटेको मोनिटाइजेसन गर्नलाई, अनि त्यसपछि मम्मीलाई यसो हुन्छ नि लाइक धेरै त दिन सकिँदैन, एउटा चक्लेट उ गरेर भए पनि ह्याप्पी मदर्स डे विस गरिदिउँ न होइन।
खोइ त्यो साइडमा बस्छ लगाउने भन।
अरू दिन हँ किन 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 भन्न के भयो?
अलि अगाडि लाउन। त कति राम्रो केटी छ।
म त के भएछ भन्छु त, त्यहाँ गाडीको मिररमा देखाएर हेर्दा त्यहाँ कति राम्रो केटी छ भन्छ। म्या पागल। कस्तो धुलो फाल्यो त। आम्मै, इलेक्ट्रिक सबै ल्याउनु पर्ने यार बसहरू। तिनवटा इलेक्ट्रिक बसहरू आएको थियो पहिला, कहाँ गयो त्यो इलेक्ट्रिक बसहरू पनि यार। लाइक यो के भन्छ, यो ठुलो बस हुन्छ नि यो साझा यातायात जस्तै क्या, यस्तो तिनवटा चलाउने भन्थ्यो, खै त त्यो बसहरू नै गायब भयो क्या। लाइक ल्याएपछि त पुरै सिस्टमै लिएर आउनुपर्छ नि होइन, बस मात्रै उठाएर लिएर आउँछन् हाम्रो नेपालमा, अनि त्यो बस बिग्रिएपछि बनाउने मान्छे हुँदैन क्या। मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाएँ त्यो नक्कलीलाई बाइकमा, त्यसैले म आज बस चलाउँदैछु रे ल म्याकुरी। उयो पछाडि कोट्स लेखाएर रहेछ क्या। मन जलाउँदैछु, पसिना बगाउँदैछु, खुब घुमाएँ त्यो नक्कलीलाई बाइकमा, त्यसैले आज म बस चलाउँदैछु रे ल। आया टिकटक के छ नाम? मित नुवाकोट रे, एमआइटी नुवाकोट रे, मित नुवाकोट। टिकटक आइडी पनि छोडेर रहेछ त। आया अति क्या लास्ट जाम यार। अहिले फेरि यो 14 पाङ्रे कसले छिर्न दियो क्या यो लाइक अफिस टाइममा पनि? दिउँसो त यो 14 पाङ्रे छिर्न दिँदैन थियो, आज कसरी दिएछ यार। जे होस् होइन, अलिकति तपाईँलाई अलिक पिस ठाउँमा गएर यो साउन्ड सुन्दै आरामले क्या, धेरै पनि नकुदाउने, अलिअलि बटाउने क्या, लाइक मैले जस्तो अलिकति यसरी बटाएर आवाज सुन्दै आरामले यसरी राइड गऱ्यो भने चाहिँ मजा आउँछ क्या। यो हाई रेज नखेलाउने क्या, त्यो भुँ हुन्छ नि त्यो नगरेर यसरी आरामले क्या टक्क यसो ग्रिनरी हेर्दै होइन। तर भन्ने मात्रै हो, काठमाडौँभित्र ग्रिनरी कहीँ छैन, आउट अफ भ्याली जाँदा चाहिँ मजा आउँछ यो साउन्डले क्या। तर यो साउन्डै उ गर्न दिँदैन तपाईँलाई, यसरी समात्यो भने 8000को चिट हान्छ क्या एकचोटिमै ड्याङ्ग लाएर। के गर्नु होइन, अब रहरै ठुलो हो क्या एउटा, पैसा भन्दा नि एउटा रहरै। अब ड्युकमा हेर्नु, ड्युकमा मिरर छैन, यसमा एक्जस्ट हालेको छ, आरएममा डिबी किलर छैन, एउटा रहरै हो क्या। यो उमेर फेरि फर्केर आउँदैन, पछि गएर मलाई रिग्रेट नहोस् क्या, ए त्यति बेला मैले क्रस फायर किनेको बेलामा होइन ठुलो साउन्ड हालेर चलाउनु पर्ने रहेछ भन्ने जस्तो एउटा लाइफमा रिग्रेट नहोस् क्या डिसिजन लिएपछि हुन्छ नि। लाइक अब यो बाइक पनि होइन, ए मैले बेनेली किनेको बेला यसरी एक्जस्ट हालेर चलाउनु रहेछ भन्ने पछि मलाई रिग्रेट नहोस् क्या।
यो कारणले गर्दाखेरि त मैले मान्छेलाई ह्याम्पर गरेको छैन नि त। यो त्यस्तो लाउड पनि छैन क्या यिनीहरू। अब आरएम मैले चलाउँछु तर यो अफ रोडमा धेरै चलाउँछु क्या मैले, लाइक यस्तो सिटीभित्रतिर त ब्राम ब्रुम गर्दिनँ क्या, अफ रोडमा त त्यति हुन्छ नि मान्छेहरूलाई इफेक्ट पनि पार्दैन नि त जङ्गल एरियामा त। अनि त्यही भएर चाहिँ मैले हुन्छ नि एउटा रहर मार्नु छ क्या जसरी भए पनि। दाइ पो छ कि छैन फेरि नसोधिकन आयौँ हामी। ओर्ली त यहाँ तिनवटा चिज चाहिने होइन, तिनवटामा तिनटै छैन क्या, दुईवटा चाहिँ छ तर घरमा छ क्या। ड्राइभिङ लाइसेन्स पनि लाइक स्मार्ट लिएको छैन यसले, नेसनल आइडेन्टिटी कार्ड भने सेकेन्डको अप्सन पनि घरमै छ, थर्डको पासपोर्ट छ। आम्बो यो नि त मजा। तर अलि मलाई यसको यो उसमा चाहिँ ट्रस्ट लाग्दैन यार, लास्टै क्या, लाइक ब्रेक त लाग्छ तर भने जस्तो छैन क्या, लाइक एनएसहरूको भन्दा चाहिँ पावरफुल छ है। फेरि मलाई अलिकति यो किन यसमा भरोसा लाग्दैन भन्दा वेट बढी छ क्या यसको, अनि यसरी विगल विगल गर्छ क्या। उता चेकिङ रहेछ, चेकिङ रहेछ क्या उता बिचरा।
के अरे?
हामी यताबाटै जान्छौँ। के गर्छौ तिमीले होइन कि कसो? के गर्छौ तिमीले ल भन अब। यो भाइहरू कहाँबाट बोलाउँछ बोलाउँछ है, कहाँबाट खोइ? हो रहेछ, ऊ माथि कौसीबाट बोलाएर रहेछ होइन। अब फेरि मलाई चाहिँ फेरि हुन्छ नि सानो सानो भाइहरूले बोलाएपछि कस्तो कस्तो ऊ हुन्छ क्या, लाइक नराम्रो लाग्ने क्या हुन्छ नि, नबोलिकन गयो भने चाहिँ अब होइन। सो त्यही हो गाइस, आज चाहिँ लो बजेटवाला आमा खुवाउने औँसी, किनभने बजेट एकदमै कम छ। 1500 रुपियाँ थियो, 500को तेल हाल्यो, अब 1000 रुपियाँ छ। 1000मा पनि त्यो भाइहरूलाई अघि चौचो किनिदियो नि त, 850 रुपियाँ छ। 850मा अब आउने भनेको त्यही हो, मिठाई भन्दा नि क्याडबरी लगिदिनु पऱ्यो, डेरी मिल्क क्या। लाइक मिठाई त्यति मिठै लाग्दैन क्या, मम्मीलाई पनि त्यति खानुहुन्न नि त, त्यही भएर डेरी मिल्क एउटा लगिदिने भएन। अब डेरी मिल्क भन्दा कुहिँदा नि कुहिँदैन नि त, मम्मीले त्यति खानु नि हुन्न नि त गुलियो, त्यही भएर अनि बरु फ्रिजमा राख्नुहुन्छ नि होइन, पछि आफैले खानुहुन्छ।
के गरेको? के गरेको?
डेरी मिल्क लगायो भने क्या पछि आफै खानुहुन्छ नि त। मिठाई मलाई पनि त्यति मन पर्दैन, मम्मीलाई पनि मन पर्दैन क्या, त्यही भएर बरु होइन डेरी मिल्क हो भने मजाले पछि आफू पनि खानुहुन्छ, मम्मीले पनि खानुहुन्छ नि त। सबजना फर्की फर्की हेरिरहेको छु, के भन्नु होइन है। लास्टै लाउड यार आवाज त। आम्बो। सो कतिजनाले सोच्ला होइन यत्रो पैसा कमाउँछ के गर्छ भनेर, लाइक बाइकमा एउटा भयो, हिजो फेरि मैले ड्रोन पनि किनेँ अस्ति, बेनेली यो महिना लिएको छ होइन, लाइक लट अफ एक्सपेन्सेसहरू छ क्या तपाईँलाई। अझै क्रस फायरमा त्यत्रो त्यत्रो, अझै क्रस फायरको मैले हुन्छ नि लाइक सोचे भन्दा चाहिँ हुन्छ नि अलिकति कमै गरेको छ क्या। अझै तपाईँको 1,25,000को खर्च क्रस फायरमा अझै आमा। हँ? ए भाइ, भाइहरू कहाँ कहाँबाट बोलाउँछ बोलाउँछ क्या। सो त्यस्तो त्यस्तोमा खर्च जान्छ क्या, मैले भन्नु खोजेको चाहिँ होइन। लाइक अब तपाईँहरूलाई तुरुन्तै भनौँ न होइन, किन त्यो अब सो अफ गर्नु क्या। लाइक पहिला पनि हामी एक रुपियाँ नबोकिकन हिँड्ने त्यो बाइक लिएर एनएस हुँदाखेरि, अहिले पनि लाइक यत्रो कमाउँछ त्यही पनि एक रुपियाँ छैन क्या। Investment is a good thing क्या हुन्छ नि। तपाईँको ड्रोनमा इन्भेस्ट गरेको मैले एकदमै राम्रो हो क्या। तपाईँहरूलाई ड्रोन सटहरू हेर्दा अलिकति बेटर फिल हुन्छ नि, एक्सपिरियन्स हुन्छ नि त, त्यही भएर चाहिँ मैले अनि ड्रोन लिएको हो क्या। सो हाम्रो दुईजना भाइहरू आएर चाहिँ कहाँबाट आएको भाइहरू?
बालुखानी।
बालुवाखानी। खोइ त्यो क्याप खोल न यसो।
दाइ, उयो ताक्लु छ क्या।
ताक्लु भयो के भयो त? ए क्याप खोलिदेऊ ल। आमामा के भएछ, के भएर ताक्लु मना?
होइन, त्यो मैले कपाल राम्रो काट्दिनँ भने स्कुलमा गएको त्यस्तो कट हुँदैन भनेर अनि।
ए स्कुल काण्ड रहेछ यो चाहिँ। सरले हो? भाइको नाम चाहिँ के अरे?
अश्विन गुरुङ।
अश्विन गुरुङ, एउटै क्लासमेट हो?
होइन, ऊ मेरो भाइ अर्कै।
ए केटा साइकलमा आएर चाहिँ ट्याक्क लाएर। आम्बो ल सही हो ल।
मैले आएको नि बाइकमा।
मलाई भेट्न आएको तिमी पनि? के फ्यान हो तिमी पनि?
अनि
केटाहरूलाई के मनपर्छ मेरो?
तपाईँको बाइकहरू अनि तपाईँ मन।
यो एउटा चिज मात्रै?
तपाईँको बाइक अनि तपाईँ।
बाइक मात्रै? एउटा चिज भने वान वर्ड एन्सर क्या?
अप्सन दिनु न।
अप्सनै छैन, वान वर्ड एन्सरमा ल।
तपाईँको अहिले न्यू साइकल छ नि, हो त्यो।
ए सो अलराइट गाइज चाहिँ म चाहिँ ठ्याक्क घर आइपुगिसकेँ। अनि ममलाई चाहिँ हुन्छ नि बिहानै बहिनीले दिइसकेको रहेछ क्या हुन्छ नि मिठाईहरू चाहिँ, त्यही भएर अनि मैले लग्दिनँ, क्याडबरी पनि लग्दिनँ भनेको थिएँ, लगिनँ है। सो फाइनली हाम्रो डट बनिसक्यो यहाँ। आमामामा सोनै चेन्ज भयो यार। मोटाटेले चलन भन्दै थियो बिचरा। यता हेर त के भन्नु छ?
सबैभन्दा डटमै छ।
हो, आफू मात्रै राम्रो भन्छ जहिले पनि, अरूले के भनोस् नभनोस् आफै राम्री भन्।
अबे कमेन्ट हेर्न गएको।
बिल्ला हान्नु तैँले मेरो बिल्ला हान्छस्, म हान्नु मिल्दैन। सो अलराइट गाइज है, रेनी सिजन चलिरहेको छ नि त, त्यही भएर चाहिँ मैले डट हालिदिएको। फेरि टायर आधी खाइसक्यो, त्यही पनि अलिकति बाँकी छ क्या, त्यही भएर अनि बरु भ्लगहरू बबाल बनाउँछ नि त होइन। रेनी सिजनमा मोटार काम छैन भने मैले डट हालिदिएको। कस्तो देखिरहेको छ कमेन्ट डाउन बिलो। एम्बो।
हरियो राम्रो बासाको झ्याङमा रेशम गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम। नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने।
सो कतिजनाले भन्दै हुनुहुन्छ यताको मात्र भ्लग धेरै आयो भनेर होइन। हामी चाहिँ सातवटा छवटा जिल्ला जाँदैछौँ। ए सातवटा भन्दा काठमाडौँको नियरै हो त्यो चाहिँ, सातवटा नभन्नु छवटा जिल्ला आउँदैछौँ होइन। भोलिको त्यहाँ बहिनीले बाबाई भन्दै थियो, बाई बाई गरिदिस्। ए त्यही त, अनि सातवटा जिल्ला हो टोटल चाहिँ। हामीले अब एउटा चाहिँ नजिकै छ नि त, त्यही भएर चाहिँ छवटामा लिस्टेड राखेको छु क्या मैले चाहिँ। लाइक इक्जाम्पलको लागि हामी विराटनगर आउँदैछौँ, अनि इलाम आउँदैछौँ, हामी चितवन आउँदैछौँ, हामी अझै तिनवटा लाइक म नेक्स्ट भ्लगमा भनिहाल्छु होइन कहाँ कहाँ आउँदैछौँ भनेर। के को लागि आउँदैछौँ भन्दाखेरि चाहिँ मोडलिङको लागि है। मोडलिङ भनेको जो जो अब एसई पास गरेको Miss and Miss Grace SE 2022को लागि हामी होइन। अस्ति नै मैले जुन फोटोसुट गरेको थिएँ नि त्यो कोट लाएर हो, त्यसको लागि चाहिँ प्रिपेरेसन हुँदैछ भनौँ न होइन। म भोलिको भिडियोमा तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु ब्रिफली के हो कसो हो भनेर। सो अहिलेको लागि चाहिँ माथितिर गएर चिया चिया खाउँ अनि आउँ है। लाइक सर्ट भ्लग हुन्छ आजको लागि चाहिँ। जस मलाई ड्रोन सर्ट कस्तो लाग्यो केटाकेटी हो? केटा हो भन्यो भने केटाहरू मात्र पर्छ नि त, केटाकेटी हो भनेपछि सबैजना पर्छ। अनि if you haven't subscribe my channel subscribe गर्नु होला। लङ टुरको भ्लग्सहरू डेन्जर डेन्जर। दिदी बहिनी हो, दिदी बहिनी हो केटा हो अति क्या। सो लङ टुरको भ्लग्स आउँदैछ होइन, सब्सक्राइब गरेर राख्नु होला। रेस खेल्छ साइज अझै बटार्छ त ल, मायाकुरी त ल, रेस खेल्ने त।